हर्क साम्पाङ पनि भावुक हुनुभएको थियो, याद छ तपाईँलाई?
छ। श्रमदान भन्ने शीर्षकमा मैले कोरेको थिएँ।
पक्कै पनि दर्शकवृन्द, यति बेला हाम्रो फ्रेममा ठ्याक्कै प्रशान्त राई हुनुहुन्छ। उहाँ चाहिँ कविता लेखक, कविता सिर्जना मात्रै उहाँ गर्नुहुन्न। अहिले भर्खरै उहाँले हामीलाई जानकारी यो गराउँदै हुनुहुन्छ कि हाम्रो एउटा फिल्म पनि आउँदैछ, त्यो फिल्मको चाहिँ नायक म हो पनि भनेर भन्दै हुनुहुन्छ।
केही समय
दर्शकवृन्द, यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ कवि अनि फरक क्षमता भएका व्यक्तित्व जो प्रशान्त राई। उहाँले आफूले आफूलाई श्री हर्क कवि प्रशान्त राई भनेर पनि उहाँले आफूले आफूलाई चाहिँ चिनाउनुहुन्छ। प्रशान्त भाइ नमस्ते,
नमस्कार, हाम्रो एकदम ठिकठाक छ।
के छ हालखबर? हजुर, अनि आज श्रम संस्कृति पार्कमा तपाईँ आउनु भएछ, किन आउनुभयो यहाँ?
हजुर हजुर, यो चाहिँ हेर्नु आएको, डुल्नु मन परेको, साथै किताब पनि बिक्री गर्न आएको।
ए भनेपछि अघि नै आउनु भयो तपाईँ?
अघि भर्खर 15 मिनट हुँदैछ आएको,
अनि किताब कतिवटा बिक्री गरिसक्नुभयो त तपाईँले?
एउटा बिक्री गरिसके।
दर्शकवृन्द, हाम्रो प्रशान्तले चाहिँ अहिले नयाँ कविता सङ्ग्रह पनि भर्खरै विमोचन गर्नुभएको छ। यो कविता सङ्ग्रह चाहिँ मेरो हर्क साम्पाङकै बाहुलीबाट चाहिँ विमोचन भएको कविता हो। र यहाँ म सरस्वती एकचोटि पहिला पनि मैले देखाएको थिएँ, जहाँ मेरो देश नेपाल भन्ने एउटा कविता सङ्ग्रह चाहिँ उहाँले चाहिँ प्रकाशित गर्नुभएको छ। यो कविता सङ्ग्रह चाहिँ उहाँले धरानको भानुचोक अनि श्रमदानका अभियानहरूमा श्रम संस्कृति पार्कमा आउनुहुने जति पनि पर्यटक भिजिटरहरू हुनुहुन्छ उहाँहरूलाई उहाँले म आफू एउटा कविता के अरे चाहिँ नि लेख्ने एउटा व्यक्तित्व पनि हो, म फरक क्षमता भएर पनि यी यस्ता चिजहरू चाहिँ कृतिहरू चाहिँ निकाल्छु भनेर उहाँले परिचय पनि दिइराख्नु भएको छ र साथसाथै उहाँले यो प्रकाशित गर्नुभएको यो कविता पनि बेचिराख्नु भएको छ। अनि पछिल्लो समय कसरी दिन बितिरहेको छ त?
पछिल्लो समय भनेर सोधिहाल्नुभयो, पत्रकार मित्र आउजाउ हुँदैछ, बिजनेस पनि गर्दैछु घरमा,
के बिजनेस गर्दै हुनुहुन्छ?
किराना पसल खोल्ने योजना।
योजनामा चाहिँ कि खोलिसक्नु भएको छ?
योजनामा।
ए अनि तपाईँले एकचोटि वाचन गर्नुभएको थियो नि तल रिचार्ज पोखरीमा कविता,
हजुर हजुर
हर्क साम्पाङकै चाहिँ नि हुन्छ नि, उहाँकै हेरफेरीमा रहेर त्यो कविता थियो।
हजुर, यहाँ छ,
त्यो कविता यहाँ पनि छ
यहाँ छ त
है। त्यति बेला जुन यो कविता वाचन भयो नि, मेरो हर्क साम्पाङ पनि भावुक हुनुभएको थियो, याद छ तपाईँलाई?
छ। हजुर छ। श्रमदान भन्ने शीर्षकमा मैले कोरेको थिएँ। जहाँ चाहिँ मेसाब हुन्छ त्यहाँ हर्क कवि अवश्य पुग्नेछ।
भनेपछि श्रमदान भन्ने शीर्षकमा चाहिँ त कविता लेख्नु भएको थियो तपाईँले है।
हजुर,
त्यो कविता उहाँले सुनेर निकै नै एउटा
यो
कविताले चाहिँ
हेर्नु त श्रमदान शीर्षक।
ए यो कविता लेख्नु भएको थियो तपाईँले, यो वाचन पनि भयो, मेयर साहबको मुटुमै छोयो है।
हजुर, वाचन। हजुर,
यस्ता चिजहरू चाहिँ कसरी आउँछ तपाईँलाई लेख्न? अनि त्यो हुन्छ नि सहजै हिसाबमा तपाईँ आफूले आफूलाई यो कविता चाहिँ नि लेख्नुहुन्छ होइन, तपाईँ आफूले आफू पनि एउटा फरक क्षमताको व्यक्तित्व पनि हुनुहुन्छ, कहाँदेखि आउँछ यो?
हजुर हजुर। मलाई हल्ला गयो भने म लेख्नु पनि सक्दिनँ। मलाई
हल्ला भयो भने चाहिँ लेख्न सक्नुहुन्न?
के लेख्नु खोज्दा अर्को थोक बिर्सिन्छ। मलाई सुनसान एउटा भित्री आत्माले के भनिराखेको छ। जङ्गल जाँदा एउटा कपी, एक बोतल पानी, दामो भुजा बोकेर म एकै जङ्गल जान्छु। त्यतिखेर चाहिँ लेख्नु पनि आउँछ
ए भनेपछि हामीले यो बुझ्दैछौँ कि तपाईँ कविता लेख्नुभयो भनेदेखि अथवा तपाईँले चाहनुभयो भनेदेखि धेरैजनाको माझमा, धेरैजनाको सामुमा हुँदैन, तपाईँले लेख्न सक्नुहुन्न, मिक्स हुन्छ।
सक्ने हो।
तपाईँ कविता लेख्न जङ्गल जानुहुन्छ, घरदेखि
हजुर, जङ्गल अथवा कोठामा सुनसान भएको बेला।
तपाईँले कविता लेख्नुहुन्छ,
हजुर,
जङ्गलमा पनि जानुहुँदो रहेछ तपाईँ, नजिकै छ तपाईँको जङ्गल होइन?
नजिकै छ।
जङ्गलमा गएर कतिवटा कविता लेख्नु भएको छ तपाईँले
मैले धेरै जसो 5वटा लेखेँ।
जङ्गलमा?
हजुर हजुर।
5वटा लेख्नुभयो जङ्गलमा?
5 दिन जान्छु, 5वटा लेखेँ।
ए
लकडाउन भई के गर्ने के गर्ने भइराखेको थियो। कविता पो लेख्नु पर्यो भनेर विभिन्न खालको कविता लेखिराखेको थिएँ।
हजुर।
अब यो चाहिँ कसरी दर्शकसम्म पुऱ्याउनु सक्छु भनेर सोचेको थिएँ। आमा बाउलाई पनि भने यो कविता छाप्ने आर्थिक हामीसँग छैन, अझै अझै लेख, 31वटा लेख, कोही स्पोन्सर खोजिदिन्छु भन्नु भएको थियो हाम्रो सुस्मिता लिम्बूले। अनि मैले विभिन्न खालको सिर्जना गरिराखेको थिएँ।
कसले तपाईँको स्पोन्सर गरिदिनु भयो यो कविता सङ्ग्रह निकाल्नको लागि?
सुस्मिता समेत लिम्बू।
उहाँले गर्नुभयो हो?
हजुर, धरान 15।
एहे, कति दिनुभएको थियो?
उहाँले हङकङमा खबर गर्नुभयो, चन्द्र समेत लिम्बूलाई 35,000 दिनुभयो।
ए अब अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि
हजुर,
फिल्मको नाम
मेरो फिल्मको नाम चाहिँ युद्धको सहर भन्ने हो।
युद्धको सहर,
हजुर, सिटी अफ वार, जुन चाहिँ त्यहाँ
सिटी अफ वार,
छायाङ्कन भइराखेको छ।
तपाईँको त्यसमा भूमिका छ कि छैन?
मेन क्यारेक्टर मै हो।
तपाईँ नै हो क्यारेक्टर?
म गयो भने त्यो फिल्म बनिने चान्स हुने हो।
अनि तपाईँको कस्तो छ त त्यहाँ भूमिका?
एकदम डेन्जर छ,
ए खतरा छ। ल ल है ल,
खतरा छ। मैले 2076 सालदेखि चाहिँ कलाका क्षेत्रमा निरन्तर दिइआएको व्यक्ति।
भनेपछि कति सालदेखि भन्नुभयो?
2076।
76 सालदेखि चाहिँ कलाकारप्रति कलाकारितामा तपाईँ लाग्नु भएको छ, तपाईँले योगदान दिँदै हुनुहुन्छ।
हजुर,
भनेपछि खतरा त भन्नुभयो, त्यसले सन्देश चाहिँ के दिएको छ?
9-10 भन् लागु औषध विरुद्धलाई जनचेतनामूलक सन्देश फैलाएको छ।
ए भनेपछि लागु औषध विरुद्ध चाहिँ सचेतना फैलाउने त्यहाँ भूमिका छ, त्यो छ है।
हजुर,
कहिले आउँछ त त्यो फिल्म?
त्यो चाँडोभन्दा चाँडो असोज 15-23 मा होलमा चल्छ।
पक्कै पनि दर्शकबिन, यति बेला हाम्रो फ्रेममा ठ्याक्कै प्रशान्त राई हुनुहुन्छ। उहाँ चाहिँ कविता लेखक, कविता सिर्जना मात्रै उहाँ गर्नुहुन्न। अहिले भर्खरै उहाँले हामीलाई जानकारी यो गराउँदै हुनुहुन्छ कि हाम्रो एउटा फिल्म पनि आउँदैछ, त्यो फिल्मको चाहिँ नायक म हो पनि भनेर भन्दै हुनुहुन्छ। र विशेष गरेर त्यो फिल्मको सन्देश भनेको चाहिँ लागु औषध दुर्व्यसनलाई हामीले कसरी मुक्त गर्न सक्छौँ, चेतना छर्न सक्छौँ, रोक्न सक्छौँ भन्ने नै खास त्यो फिल्मले चाहिँ सन्देश दिएको छ भन्ने खास उहाँले भनिराख्नु भएको छ।
हजुर, त्यो
भनेपछि तपाईँको एउटा कलाकारिता क्षेत्रमा पनि जम्ने अथवा योगदान गर्ने इच्छा चाहना तपाईँको छ
हजुर हजुर,
हो?
कसरी भएको भने म स्पष्ट पनि पुऱ्याइदिन्छु।
भन्नु न छोटकरीमा।
म कलाकार हुने सानैदेखि रहर, कवि कलाकार हुने रहर थियो।
सानैदेखि
हजुर, 2000 वर्षदेखि इच्छा भएको दयाहाङसँग फिल्म खेल्नु पाए कस्तो हुन्थ्यो कस्तो हुन्थ्यो भनेर आमालाई पनि भन्थे, साथीभाइलाई पनि भन्थे, मिसलाई पनि भन्थे। केही समय पख एउटा तँलाई खोज्ने व्यक्ति घरमै आउँछ भन्नुभयो सरले, ठुल्ठुलो सरले, स्कुलको सरले।
आउनुभयो त
नभन्दा भन्दै पनि एकजना दाइ आउनुभयो।
हो? तपाईँको त्यो सपना, त्यो तपाईँको चाहना पुरा गर्न आउनुभयो उहाँ?
हजुर, जुन चाहिँ एकजना मात्र व्यक्ति हुनुहुन्छ, उसको नाम विनोद रसाइली अथवा जुवेली अनलाइन टिभी हो। उहाँले चाहिँ यो कलाकार क्षेत्रमा अब तिमी जसो व्यक्ति आउनुपर्छ र तिमी जसो समाजसेवी पनि खेल्नुपर्छ भनेर चाहिँ योगदान यो कलाकार क्षेत्रमा एउटा भनौँ बाटो देखाइदिनु भयो। अहिले राम्रै छ मार्केट, मेरो
अब जसरी तपाईँको यो अब कलाकारितामा फिल्म खेल्ने पनि चाहना इच्छा पुरा हुँदैछ होइन, त्यो शुभेच्छक छ मेरो तर्फबाट पनि होइन।
इच्छा पुरा हुँदैछ। हजुर,
अब अन्य अरू चाहनाहरू केही छ?
अब फेरि मैले मै निर्माता भएर एउटा स्वतन्त्र नागरिक समाजको शीर्षकमा एउटा मुभी बनाउने योजना गर्दैछु। आर्थिक पनि म विनोद रसाइली दाइसँग कसरी गर्ने कसरी हुन्छ यो फिल्ममा म अब मेरो ब्यानरमा खोल्छु। अब तपाईँसँग धेरै काम गरिसकेँ, अब म पनि यो ठाउँमा ठुलो मान्छे बन्न पाए कस्तो हुन्छ दाइ भन अहिले हतार नगर्नु, पहिले आर्थिक चाहियो, सबैभन्दा ठुलो पैसाले गर्दा भाइ बिस्तारै गर्नुपर्छ, तिम्रो त्यो पनि सपना अवश्य पुरा हुनेछ भन्नुहुन्छ।
अब तपाईँ एउटा फरक क्षमताको हुनुहुन्छ होइन, शारीरिक हिसाबमा तपाईँको जुन हुन्छ नि बोल्दाखेरि भयो अलिकति अब अरूभन्दा, अरू मानिसभन्दा अलिकति फरक हुनुहुन्छ तपाईँ।
हजुर हजुर हजुर।
तपाईँलाई कतिको म अरू जस्तै हुन पाए हुन्थ्यो हुन्छ नि, म अलिकति फरक क्षमताको भइदिएँ भनेर तपाईँप्रति चाहिँ एउटा असन्तुष्ट भित्र मनस्पटलमा खेल्छ खेल्दैन, त्यो छ कि छैन?
मसँग त्यो छ
छ। अरू मानिस जस्तै भएदेखि म हुन्थ्यो भन्ने चाहना हुन्छ
हुन्छ, किनकि अपाङ्गलाई बेसी हेप्ने त
तपाईँले हेप्छन् पनि त,
राम्रो काम गरिराखेको ठाउँमा विवाद लाउँछ, खुट्टा तान्ने नीति छ। मसँगै पढ्ने साथीहरू यसले के गर्नु सक्छ भोलि गएर, यसले केही खुट्टा भन्ने मान्छे छन्।
भनेपछि तपाईँलाई त्यसो भन्छन्, तपाईँलाई हेप्छन् पनि।
हजुर हजुर
तर अरू सामान्य मानिस छन् नि, उहाँहरूले भन्दा धेरै छलङ मार्नु भएको जस्तो लाग्छ मलाई, किनभने कविता सङ्ग्रहहरू झिक्नु भएको छ होइन, तपाईँसँग बोल्ने क्षमता बौद्धिक हिसाबमा हुन्छ नि त्यो उत्तिकै मैले त देखेँ।
हजुर
अब फिल्महरू पनि खेल्ने कुरा गरिराख्नु भएको छ, अझै पनि अन्य भविष्यमा यो गर्ने त्यो गर्ने भन्दै हुनुहुन्छ होइन।
हजुर।
तपाईँमा त मैले ती सामान्य मानिसहरू जो छन् नि उहाँहरूभन्दा फरक चाहिँ मैले देखेन क्या।
ममा फरक के छ र? मान्छेले मलाई हेर्ने दृष्टिकोण चाहिँ फरक छ त।
छ है।
मलाई हेप्ने, घरमा कुरा काट्ने, आमाको चित्त दुखाउने काम गरिराखेको छ।
हजुर हजुर। अनि अब यो कविता सङ्ग्रह तपाईँले बिक्री गर्दै हुनुहुन्छ नि, जम्मा अहिलेसम्म कति उठाइसक्नुभयो, कतिवटा थान चाहिँ तपाईँले यो किताब झिक्नु भएको थियो, कतिवटा बिक्री गर्नुभयो, कति पैसा उठिसक्यो?
हजुर। 700वटा बेचिसके।
700वटा चाहिँ बेचिसक्नुभयो भनेपछि
हजुर। टोटल 80-90को हाराहारी उठाइसके।
80-90 हजार है।
हजुर।
त्यो पैसा चाहिँ कहाँ के गरिराख्नु भएको छ तपाईँले, जम्मा गर्नु भएको छ कि छैन?
ब्याङ्क ब्यालेन्स फेरि अर्को कृति प्रकाशन चाँडोभन्दा चाँडो हेर्छु भन्ने।
भनेपछि अर्को कृति प्रकाशन गर्नको लागि त्यो पैसा तपाईँले सुरक्षित रूपमा ब्याङ्कमा ब्यालेन्स गर्नु भएको छ, डिपोजिट गर्नु भएको छ, राख्नु भएको छ हो?
हजुर हजुर। हो।
फजुल खर्च त गर्नु भएको छैन नि?
फजुल खर्च गरेको भए म किन आउँथेँ?
एकदमै ज्ञानी छ। मैले प्रश्न मात्रै गर्न खोजेँ होइन, प्रशान्तले त्यस्तो खालको फजुल खर्च पक्कै पनि गर्दैन।
हजुर।
हामीसँग धेरै लामो समयदेखि हिँडिराख्नु भएको छ, फजुल खर्च गर्ने मान्छे चाहिँ होइन।
म गर्नु।
भनेपछि अरूको कृति झिक्नलाई तपाईँले पैसा जम्मा गरिराख्नु भएको छ। अब कति छ बेच्न?
हजुर। अब 300 पट्टि छ।
300 प्रति छ, त्यति बेच्न छ।
हजुर हजुर।
कहाँ कहाँ कुन कुन ठाउँमा लगेर बेचिराख्नु भएको छ तपाईँ?
100 पट्टि पानमाला पुऱ्याए हिजो भर्खर सरस्वती मावि विद्यालयमा बेच्नु छु, जुन चाहिँ उहाँ त्यहाँको हेर्छौँ साथी जस्तो अथवा दाजु जस्तो भएर मलाई सहयोग गरिराख्ने व्यक्ति हो।
नगरपालिकाबाट कति भयो?
नगरपालिकामा 20 थान।
20 थान।
20वटा भन्नुमा।
ए ल, हुन्छ। अब प्रशान्तसँग हामीले धेरै लामो कुराकानी गऱ्यौँ होइन, संक्षिप्तमा फेरि पनि हामी प्रशान्तसँग जोडिने नै छौँ। हुन्छ, धेरै धेरै धन्यवाद। केही भन्नु छ अन्तिममा?
म अन्तमा के भन्नु चाहन्छु भने विदेश छरिने छरी बस्नुभएका दाजुभाइ दिदीबहिनी दाजुभाइ, म चाँडोभन्दा चाँडो स्वतन्त्र नागरिक समाज भन्ने मुभी ठुलो पर्दाको मुभी बनाउनु चाहिराखेको छु। तपाईँहरूले आर्थिक सहयोग गर्नुहुन्छ भनेर पूर्ण र आश अपेक्षाको साथ राख्दै म हक कवि प्रशान्त राई बिदा हुनु चाहे। हस्त, धन्यवाद।